Subscribe my channel and click the bell icon.
नमस्कार नमस्कार नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ चेपाङ मिडिया युट्युब च्यानल र फूलवारी टिभी र म छु कार्यक्रम सञ्चालक पुर्ण चेपाङ। र दर्शकवृन्द, यतिखेर हाम्रो क्यामेरामा हुनुहुन्छ फूलवारी टिभीको सञ्चालक हरि कुमार चेपाङ। र दर्शकवृन्द, तपाईँहरूले यस चेपाङ मिडिया युट्युब च्यानल र फूलवारी टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सर्वप्रथम सब्सक्राइब गरिदिनु होला र सँगैको बेलघन्टीलाई पनि दबाउनु होला, किनभने तपाईँहरूले सँगैको बेलघन्टीलाई दबाउनु भयो भने तपाईँहरूको मोबाइलमा हामीले यस चेपाङ मिडिया युट्युब च्यानल र फूलवारी टिभीबाट अपलोड गरिरहेको भिडियोहरू तपाईँको मोबाइलमा सर्वप्रथम नोटिफिकेसन स्वरूप आउनेछ र तपाईँहरूले सजिलो तरिकाले यस दुईवटै च्यानलबाट अपलोड गरिएको भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ भन्ने कुरा यहाँहरूमा जानकारी गराउन चाहेँ। र दर्शकवृन्द, आज भने म अलिकति फरक तरिकाको भिडियो लिएर उपस्थित भएको छु। अन्य बसाइ भन्दा अलिकति फरक तरिकाको भिडियो छ भन्ने कुरा पनि यहाँलाई जानकारी दिन चाहेँ। र तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हेर्नु पनि हुनेछ भन्ने मैले आशा राखेको छु। र आजको एपिसोडमा भिडियो तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउनुहोला, तपाईँहरूको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई लाइक गर्न भने नछुटाउनुहोला र भिडियो तपाईँलाई यदि मन परेको खण्डमा सेयर पनि गरेर साथ दिनुहोला। तपाईँहरूको एक सेयरले एकदम हामीलाई धेरै सपोर्ट मिल्नेछ। तपाईँहरूको एक सेयरले गर्दाखेरि तपाईँको फेसबुकमा भएको साथीहरूले हेर्नु पाउनुहुनेछ र अर्को साथीले सेयर गर्दा गर्दै अलि धेरै साथीहरूसम्म पुग्नको लागि सहयोग मिल्नेछ भन्ने कुरा यहाँलाई जानकारी गराउँदै र भिडियोको फ्रेममा यहाँले देखिराख्नु भएको छ, आज मसँग दुईजना अतिथि हुनुहुन्छ र उहाँहरूको परिचय म एकैछिन पछाडि खुलाउने नै छु। र अलिकति म यो भिडियोकै विषयमा जोड दिन चाहेँ र आज हामी अलिकति फरक तरिकाको कुराकानीमा जोडिनेछौँ भन्ने कुरा पनि मैले यहाँलाई जानकारी दिइसकेको छु। र कृपया दर्शकवृन्द, यहाँहरूलाई आजको हाम्रो कुराकानी के कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिनुहोला र तपाईँहरूले चाहिँ सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमा पुर्याइदिनु हुनेछ भन्ने कुराको पनि आशा गर्दै र आज मसँग हुनुहुन्छ यता साइडमा तपाईँले भिडियोको फ्रेममा देखिराख्नु भएको छ, साइडमा हुनुहुन्छ मसँग जीवी थापा। उहाँ हुनुहुन्छ गीत म्युजिक भिडियोको कोरियोग्राफर, निर्देशन गर्नुहुन्छ उहाँले। र यता साइडमा हुनुहुन्छ अर्को एकजना व्यक्ति, भर्खर यो म्युजिक भिडियोको क्षेत्रमा मोडलिङको क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ र उहाँ हुनुहुन्छ मुना चेपाङजी। र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र बाँकी कुरा म उहाँसँगै कुराकानी गर्नेछु भन्दै म सुरुमा यतातिर जीवी थापाजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। जीवीजी, तपाईँलाई स्वागत छ चेपाङ मिडिया र फूलवारी टिभीमा।
धन्यवाद।
तपाईँ आराम हुनुहुन्छ?
एकदमै एकदमै।
तपाईँको नाम चाहिँ मैले भनिसकेँ, तपाईँको ठेगाना थोरै खुलाइदिनु न है।
मेरो चाहिँ अहिले यो बेनीघाट उराङ गाउँपालिका वडा नम्बर 9 मजिमटार।
यतातिर मुनाजीलाई पनि स्वागत छ। तपाईँ सन्चो हुनुहुन्छ?
आराम छ हजुर।
ठिक छु। तपाईँको पनि थोरै ठेगाना चाहिँ खुलाइदिनु न है।
बेनीघाट रोराङ गाउँपालिका 8 दाङबाङ।
दाङबाङ बेनीघाट 8 नम्बर है। ठिक छ, अलिकति ठुलो स्वरले बोलिदिनु होला, अलि क्यामेराले क्याच गर्न अलिकति गाह्रो हुन्छ कि भन्ने छ। ठिक छ, अब म जीवीजीतिर जान चाहन्छु। जीवीजी, के छ यतिखेरको बसाइँ, कसरी चलिरहेछ दिनहरू?
यतिखेरको बसाइ भन्नुपर्दाखेरिमा अब यो देशभरि नै यो कोरोनाको लहरले गर्दाखेरिमा अस्तव्यस्त भइरहेको छ। त्यसको उसमा पनि अहिले कतिपय साथीहरू कोरोनासँगै लड्दै हुनुहुन्छ। त्यसको उसमा हामी चाहिँ अहिले जे होस् अब कोरोनाबाट अलिकति सेफ नै छौँ भन्ने पनि हामीहरूलाई अहिले लागिरहेको छ। र जुन अब यो अहिले यो कोरोनाको लहर पछाडि बिस्तारै बिस्तारै हामी अहिले यो म्युजिक भिडियोतर्फ चाहिँ अब गर्नुपर्छ भन्ने उयो भइसके पछाडि अनि हामीहरू अहिले यो म्युजिक भिडियोकै क्रममा चाहिँ
ठिक छ, पछिल्लो समयमा मैले सुरुमा भन्नलाई अलिकति बिर्सेँ, तपाईँहरूको मुखबाट सुनौँ न भन्ने मलाई पनि होइन एउटा इच्छा रहेको छ। तपाईँ एउटा कोरियोग्राफर होइन, निर्देशन गर्नुहुन्छ र यो भर्खरै रिलिज भएको म्युजिक भिडियो चाहिँ कुन हो, त्यो थोरै नाम भनिदिनु।
यो चाहिँ यो चेपाङ जाति पहिचान झल्किने गरी तयारी भएको एउटा चेपाङ कल्चर सङ्घ जावी लात्ती भन्ने एउटा गीत जुन हाम्रै आदरणीय दाजु राजेन्द्र चेपाङज्यूले चाहिँ तयारी गर्नुभएको रहेछ।
हजुर,
र जुन गीतलाई चाहिँ अब यसको भिडियो गर्नुपर्ने भयो र अब यसको भिडियोको लागि चाहिँ तयारी गराइदिनु पर्ने भयो भन्ने कुरो चाहिँ हामीहरूको माझमा आएको र अनि त्यसको लागि चाहिँ हामीहरूले भिडियो तयारी पनि गऱ्यौँ र भिडियो यो गएको यो हिजो मात्रै पनि ऊ भइरहेको छ, रिलिज भएको छ।
ठिक छ, अब म एकातिर मुनाजीसँग जान चाहन्छु, उहाँलाई होइन जीबीजीसँग अहिले जोडौँला होइन, यता मुनाजीसँग कुरा गर्न चाहेँ थोरै पालै पालो कुरा गरौँ न होइन, एकजनासँग मात्रै बोलिरहँदाखेरि अलि दर्शकबिनहरूलाई पनि अलिकति अल्छीपना हुनसक्छ। मुनाजी, तपाईँले यो म्युजिक भिडियो जस्तै चेपाङ जातिको जावी लात्ती भन्ने चाहिँ गीतमा चाहिँ तपाईँले मोडलिङको भूमिका गर्नुभएको छ होइन, तपाईँलाई चाहिँ यो म्युजिक भिडियोमा चाहिँ खेल्न पाउँदाखेरि चाहिँ कस्तो लागिरहेको छ अनुभव?
अनुभव त मलाई एकदम खुसी लागेको छ।
ठिक छ, तपाईँलाई चाहिँ यो मोडलिङ क्षेत्रमा अर्थात् यो भिडियोमा चाहिँ प्रवेश गराउन अर्थात् यो म्युजिक भिडियो यो भिडियोमा चाहिँ खेल्नको लागि चाहिँ तपाईँलाई यहाँसम्म पुग्नको लागि चाहिँ कसले चाहिँ तपाईँलाई चाहिँ ल्याउनु भयो अर्थात् प्रोत्साहन दिनुभयो?
मलाई चाहिँ यो भिडियोमा खेल्नको लागि चाहिँ डाइरेक्टर थापा दाइले नै अवसर दिनुभएको हो।
ठिक छ, ल म तपाईँसँग एकछिनमा कुरा गर्छु, फेरि म जीबीजीसँग कुराकानीमा जोड्नेछु। जीबीजी, जस्तै अब हाम्रो यो चेपाङ जातिको तपाईँ त थापा भएर पनि होइन चेपाङ समुदायको चाहिँ भिडियोमा गीतमा चाहिँ तपाईँले कोरियोग्राफर होइन दिनुभएको छ, यो यसमा यो गीतमा तपाईँले चाहिँ कोरियोग्राफर गर्नुको मुख्य उद्देश्य अर्थात् लक्ष्य चाहिँ के होला?
धेरै मिठो प्रश्न राखिदिनु भयो, त्यसको प्रश्नको लागि धन्यवाद। र यो हाम्रो यो बेनीघाट रोराङ गाउँपालिकाभित्र चाहिँ झन्डै 32,000 घरधुरी भएको हाम्रो यो एरियामा लगभग लगभग 42% चेपाङ जातिको बाहुल्यता भएको जुन हाम्रो यो रोराङ गाउँपालिका जसको जुन एरियाबाट एउटा चेपाङ जातित्वभित्रबाट एउटा आफ्नो जातीय पहिचान झल्किने गरी शब्द तयारी गरेर लय सङ्कलन गरी त्यस पछाडि चाहिँ अडियो तयारी गर्नुभयो। जुन अडियो तयारी गरिसक्नु भइसके पछाडि त्यो जुन गीत तयारी भयो, ल अब यसको लागि चाहिँ भिडियो गरिदिनु पर्यो भन्ने कुरो आइसके पछाडि यसो मैले गीत सुनेँ र गीत सुनिसके पछाडि जुन गीतको भाव देखेर र मलाई पनि यसो यो गीत मैले गर्नु पाउँदाखेरिमा एकदम राम्रो भन्ने मैले पनि सोचेँ। त्यस कारणले गर्दाखेरिमा मलाई यो गीत दिनुहुने गायक सर्जक राजेन्द्र चेपाङज्यूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र जति पनि गर्न पायो, जुन यो म्युजिक भिडियो गर्नु पाएको खण्डमा मलाई एकदमै खुसीको महसुस पनि भइरहेको छ।
जस्तै अब तपाईँले कोरियोग्राफर होइन डाइरेक्टरको रूपमा चाहिँ काम गर्नुभएको छ जावी लात्ती भन्ने गीतमा, यो भिडियोको चाहिँ मुख्य मुख्य पात्र चाहिँ जस्तै अब मोडलिङ भन्छ नि, जस्तै मोडल त्यो भिडियोको त्यो पात्र चाहिँ को को?
हामीहरूले यसमा चाहिँ खास यो मुख्य पात्र फलानुलाई दिउँ भन्ने कुरो चाहिँ यतापट्टि हामीहरूले गरेनौँ। जुन अब हामीहरूले डान्स पार्ट र यो के अरे अब लिपसिङमा बगाउने जुन कथामा आधारित हुन्छ त्यसको आधारले गर्दाखेरिमा हामीहरूले डान्स पार्टमा चाहिँ हामीहरूले यहाँ अहिले यहाँ उपस्थित भइरहनु भएका मोडल मुनाजीलाई नै हामीहरूले डान्स पार्ट छुट्याएँ। त्यस पछाडि अरू भनेको चाहिँ समग्रमा हामीहरूले समग्रमा एउटै रूपमा चाहिँ उ गराएको छ।
जस्तै अब यो त हामी हाम्रो होइन स्थानीय जस्तै स्थानीय भिडियो म्युजिक भिडियो नै भयो, यसमा चाहिँ तपाईँहरूको चाहिँ अब तपाईँ डाइरेक्टर भएको नाताले अब खर्च यताउता पनि भन्ने हुन्छ नि त, जस्तै यो भिडियो बनाउनलाई चाहिँ अब खर्च चाहिँ अब कुन तरिकाले चाहिँ तपाईँहरूले चाहिँ जुटाउनु भयो?
यो खर्चको विवरण भन्नु पर्दाखेरिमा जुन अब हाम्रो सर्जक राजेन्द्र दाईले नै अब उहाँहरूले नै मोटामोटी कुराकानीहरू अब सबै उहाँले नै हेर्नु भएको छ। र जुन हामीहरूले चाहिँ जुन स्पोर्टमा कसरी उत्रिने र भिडियो कसरी सम्पन्न गर्ने भन्ने त्यतापट्टि नै हामीहरूले ध्यान दियौँ। जुन अब खर्च पर्चको रूपहरू भनेको चाहिँ जुन टोटल्ली उहाँ राजेन्द्र दाईले नै हेर्नु भएको छ।
भनेपछि म्युजिक भिडियो त रिलिज भइसकेको छ होइन, तपाईँले अघि नै भनिसक्नु भएको छ नि, यो चाहिँ ठ्याक्कै अब टाइमिङ पनि हुन्छ नि त, कति गते भएको हो होइन भनेर त्यो थोरै खुलाइदिनु हुन त मैले पनि हेरिसकेँ, तर तपाईँको मुखबाट चाहिँ यसो दर्शकबिनहरूलाई चाहिँ यसो जानकारी दिनुको लागि कति गते चाहिँ यो भिडियो रिलिज भएको होला त्यो पनि खुलाइदिनु।
यो टाइमिङ भन्नुपर्दा चाहिँ हाम्रो यो यही साउनको 22 गते शुक्रबार बेलुका अपराह्न 5 बजे चाहिँ हाम्रो यो फूलवारी टेलिभिजन युट्युब च्यानलबाट चाहिँ हामीहरूले यसरी रिलिज गर्ने भएको छ।
त्यसो भने चाहिँ भिडियो त सबैले अब कतिजना दर्शकबिनहरूले हेरिराख्नु भएको छ होइन, त्यो भिडियो म्युजिक भिडियो हेर्नु भएको छ र यदि हेर्नु भएको छैन भने पक्कै पनि यहाँले हेरेर साथ दिनुहुनेछ। चेपाङ समुदायको व्यक्तिहरूले होइन, सर्जक राजेन्द्र चेपाङ र शान्ता चेपाङले गाउनुभएको गीत जावी लात्ती भन्ने चेपाङ भाषाकै गीत रहेको छ र कतिजना साथीले हेर्दै हुनुहुन्छ र त्यो भिडियोलाई पनि हेरिदिनु होला, अझै सेयर गर्नुहोला यहाँले भनेर यहाँलाई जोड दिँदै म यतातिर मुनाजीसँग कुराकानीमा जोड्नेछु। मुनाजी, अब तपाईँले चाहिँ होइन मोडलिङको रूपमा चाहिँ काम गर्नुभएको छ यो भिडियोमा होइन, तपाईँलाई अब खुसी त यसै अवश्य खुसी नै हुनुहुन्छ होला होइन। अब तपाईँको यो म्युजिक भिडियोमा खेल्ने अवसर चाहिँ पहिलोचोटि हो या अर्थात् दोस्रो तेस्रो के हो?
पहिलोचोटि नै हो मैले लाइक दाइले नै अवसर दिनुभएको मलाई। दाइलाई सदाभरि मिस गरिरहन्छु। दाइकै कारणले पहिलोचोटि नै हो यो।
ए पहिलोचोटि तपाईँले भिडियोमा खेल्नुभयो है, भनेपछि तपाईँलाई पहिलोचोटि खेल्दाखेरि तपाईँलाई चाहिँ कस्तो अनुभव चाहिँ भएको थियो त्यतिखेर?
हजुर,
जस्तै अब भिडियोमा चाहिँ पहिलोचोटि क्यामेरा अगाडि चाहिँ नाच्दै हुनुहुन्छ होइन, कस्तो चाहिँ अनुभव भयो होला?
एकदमै राम्रो, ठिकै भन्नु पर्यो। पहिला अब गाउँतिर नाचेको जस्तो त्यस्तो खुलेर चाहिँ हुँदैन, पछि पछि नाच्दै गएपछि ठिकै हुँदो रहेछ।
जस्तै अब हुन्छ नि कुनै डाइरेक्टरहरू कोरियोग्राफरहरूले त यसो डान्स गर्दा मिलेन भने यताउता हप्काउने कराउने हुन्छ नि होइन, अब सुरु सुरुमा त अलिकति डान्स गरेर स्टेपहरू टिप्नलाई अलिकति गाह्रै हुन्छ होइन। तपाईँलाई चाहिँ डाइरेक्टर पनि सँगै हुनुहुन्छ होइन, फेरि सँगै हुँदाखेरि किन बोल खोल्ने भन्ने अलिकति हुन्छ नि मनमा, तर डर नमानिकन होइन, अप्ठ्यारो नमानिकन भन्नुभयो, त्यस्तो केही समस्या होइन डान्स गर्दाखेरि चाहिँ स्टेप यो मिलेन ऊ मिलेन भनेर चाहिँ होइन यसो गाली वचन गर्ने त्यस्तो भयो कि भएन?
अह, त्यस्तो गाली वचन त भएन, अब नमिलेर नमिला त भन्नु परिहाल्यो। अनि दाइले पनि हामीलाई सजिलैसँग सिकाउनु भयो। अब त्यस्तो गाली चाहिँ गर्नु भएन दाइ।
ल ठिक छ। भनेपछि त अब म्युजिक भिडियो त खेलिसक्नु भएको छ होइन, अब आउने दिनहरूमा पनि त अरू अरू म्युजिक अरू अरू भिडियोहरूमा पनि खेल्ने त अब यसो अवसरहरू आउला होइन, त्यसमा चाहिँ तपाईँको सम्भावना, तपाईँको विचार, तपाईँको चाहना के कस्तो छ त्यो भिडियोमा? जस्तै अब कुनै गायकले चाहिँ ल तपाईँले चाहिँ राम्रो मोडलिङ गर्नुहुन्छ, अब यसो आउन पर्यो भनेर तपाईँलाई चाहिँ अवसर दियो भने चाहिँ अब के गर्नुहुन्छ, उहाँलाई चाहिँ के जवाब दिनुहुन्छ?
यदि मलाई त्यस्तो अवसर आयो भने म त रेडी छु। मेरो बाल्यकालदेखिको सपना नै त्यही हो, अनि म त रेडी छु।
मुनाजी, तपाईँको अध्ययन क्षेत्र होइन कतातिर पुर्याउनु भयो होला? अहिले पढ्दै हुनुहुन्छ होला, स्टडी पनि छ होला होइन, कुन लेभलमा चाहिँ यतिखेर पढ्दै हुनुहुन्छ?
हजुर, म अब 10मा।
अब 10 कक्षामा भनेपछि तपाईँको उमेर पनि थोरै खुलाइदिनु।
मेरो उमेर 16 वर्ष।
16 वर्ष उमेर है, भनेपछि 16 वर्षमा 10 कक्षा पढ्दै हुनुहुन्छ। यता जीवी थापाजी पनि होइन, तपाईँ पनि अध्ययनमै हुनुहुन्छ होला, अध्ययन क्षेत्रमा लाई चाहिँ कतातिर पुर्याउनु भयो तपाईँले?
मेरो अध्ययन क्षेत्र भन्दाखेरिमा पनि जुन अहिले चाहिँ इन्टर क्लियर गरेर बसेको छु, अनि अब कामको सिलसिला भइसके पछाडि यो स्टडीलाई चाहिँ अलिकति अहिले स्टप जस्तै जस्तै पनि देखिन्छ, त्यस कारण।
अब हामी धेरै कुराकानी त नगरौँ होइन, अब हामी मध्यम मध्यम भागतिर छिरौँ। जस्तै अब फिल्मको पनि ए साइड बी साइड हुन्छ, अब अहिले त कति चौथो भागसम्म पनि आउँछ होला कुनै फिल्महरूको होइन, एक भाग दुई भाग तिन भाग चार भाग। त्यस्तै हामी अब दोस्रो भागतिर मध्यम भागतिर चाहिँ पुग्यौँ भन्ने यसो इसारा हामीले चाहिँ गरिसकेका छौँ। म जीवी थापाजीसँग कुराकानीमा जोड्न चाहेँ। जीवीजी, जस्तै अब तपाईँहरूले चाहिँ म्युजिक भिडियो त सफल बनाएर पनि होइन बजारमा चाहिँ प्रसारण गरिसक्नु भएको छ होइन, अब यसमा अब दर्शकबिनहरूको प्रतिक्रिया के कस्तो आइरहेछ अहिलेसम्म यसो सरसर्ती हेर्दाखेरि?
यो दर्शक प्रेमहरूबाट चाहिँ अब अहिलेसम्म आइरहेको उहरू चाहिँ अब ठिकै छ। अब किनकि अब एउटा गर्दै गरेको कामहरू कहीँ कतै कमी कमजोरी हुनसक्छ, त्यसमा चाहिँ पछि सुधार्दै जानुहोस् र अब टोटली अब यो सुटिङ युनिटहरू लगायत टोटलीलाई चाहिँ अब जति पनि दर्शक प्रेमीहरूबाट आइरहेको सल्लाह सुझावहरू चाहिँ अझै राम्रो गर्नुहोस्, गर्ने कामहरू राम्रो आयो, जति सक्छ प्रयास गर्नु भएको छ त्योभन्दा पनि अझै राम्रो गर्दै जानुहोस् भन्ने उहाँहरूबाट आइरहेको छ, खुसी नै छ।
ठिक छ। जस्तै अब यो भिडियोमा चाहिँ म्युजिक भिडियोमा चाहिँ मोडलिङ गर्नु भएको छ नि भाइ बहिनीहरूले होइन, उहाँहरूको होइन तपाईँले चाहिँ अब कोरियोग्राफर गर्नुभयो होइन, अब तपाईँलाई चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ? अब उहाँहरू जस्तै अब मोडलिङ गर्नुभएको भाइ बहिनीहरूको यसो हेर्दाखेरि कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ आफू?
यसमा अब सन्तुष्टि नहुने भन्ने कुरो त छैन होइन। अब कस्तो हुन्छ भने अहिले जति पनि यहाँनिर यो हाम्रो भिडियोभित्र भएको आर्टिस्टहरू टोटल्ली नयाँ नै हुनुहुन्छ। अब नयाँहरूलाई काम गराउँदाखेरिमा अब पुरानो आर्टिस्टहरूले गरिरहेको जस्तो त हुँदैन, तर पनि नयाँ जोस जाँगर छ, उहाँहरूले गर्नुपर्छ भन्ने कुरो छ उहाँहरूलाई। अब त्यस कारणले गर्दा पनि जो हुनै छ, राम्रै हो।
ठिक छ। अब तपाईँ आफैले यसो मनन गर्दाखेरि होइन, जस्तै तपाईँ आफैले गर्नुभएको कोरियोग्राफर भिडियो छ, अब भाइ बहिनीले खेल्नु भएको छ होइन, अब त्यही भिडियोलाई चाहिँ अब कमी कमजोरी चाहिँ अब के के रहेछ, त्यसलाई सुधार्नु पर्ने कुरा चाहिँ के के कस्तो कस्तो खालको चाहिँ सुधार्नु पर्ने रहेछ भन्ने तपाईँलाई अलिकति त मनन गर्नु भइसक्यो होला होइन, त्यसलाई चाहिँ अब कसरी लिनु भएको छ?
अब यसलाई चाहिँ अब जति पनि अब नयाँ स्थापित कलाकारहरू हुनुहुन्छ, अब जो नयाँ स्थापित साथीहरू कलाकार साथीहरूले अब मैले काम गर्दैछु, भोलिका दिनहरूमा पनि मैले काम गर्नुपर्छ र त्यसको लागि मैले मेहनत गर्नुपर्छ। हो, मेरो उसबाट काम गर्दै जाने क्रममा मिस्टेक हुन्छ, मिस्टेक नहुने होइन, मिस्टेक भएको खण्डमा पनि हामीहरूले त्यसलाई कसरी सुधार्ने मौका दिनुपर्ने हुन्छ। त्यसको लागि मैले जति सक्छ प्रयास गर्ने हुनै छु यसमा चाहिँ।
ठिक छ। जे भए पनि तपाईँले गर्नुभएको होइन मेहनत होइन, तपाईँले त्यति दुःख गरेर अरू भाइ बहिनीलाई पनि सिकाउनु भएको छ, उहाँलाई पनि भिडियोमा चाहिँ लिएर आउनु भएको छ, मौका दिनुभएको छ होइन। त्यो भने तपाईँदेखि उहाँहरू सबैजना सन्तुष्टि हुनुहुन्छ भन्ने मेरो आशा छ। भन्दै अब यता बहिनीसँग फेरि थोरै कुराकानीमा जोडिन चाहेँ। अब हामी कुराकानी गर्दा गर्दै धेरै समय हामी लम्ब्याउने छैनौँ, अलिकति दर्शकबिनहरूलाई हेर्नको लागि पनि अलिकति बोर फिलिङ हुन्छ। त्यस कारणले गर्दाखेरि अब हामी गीत त गाउनुहुन्थ्यो, अब हामी अब सबै मोडलिङ होइन कोरियोग्राफर नाच्ने खालको मान्छे मात्र पऱ्यौँ यहाँ होइन, गीत गाउने खालको परेनौँ। त्यही भएर अलि कुनै समयमा चाहिँ हामी त्यस्तो रमाइलो गर्नेछौँ। आज चाहिँ हामी अन्तर्वार्तामै कुराकानीमै हामी छलफल गर्नेछौँ। भन्दै अब मुनाजीले चाहिँ अब अबका दिनहरूमा अब आयो के अरे म्युजिक भिडियोमा अवसर आयो भने त खेल्छु भन्नुभएको छ होइन। अब तपाईँलाई चाहिँ कस्तो कस्तो खालको भिडियोहरू, जस्तै अब यो चाहिँ पहिलो पटक अब चेपाङ गीतमै आफू पनि चेपाङ भएको नाताले र चेपाङ गीतमै भिडियोमा खेल्नु भएको छ र यसमा तपाईँ खुसी हुनुहुन्छ। अबका दिनहरूमा चाहिँ अब कस्तो खालको गीतहरूमा चाहिँ अब होइन आफूले चाहिँ भूमिका दिन पाए हुन्थ्यो भन्ने हुन्छ नि त। अब जस्तै अब चेपाङ भएर पनि चेपाङ गीतमै खेल्नुपर्ने होइन, अरू अरू गीतहरूमा पनि अरू गीतहरूमा पनि गर्न सक्छु होइन, मसँग क्षमता छ, तर दियो भने अवसर दियो भने म गर्छु जस्तो लाग्छ कि होइन। अब यो अलिकति सानैबाट जाऊँ न, चेपाङ गीतहरूबाट नै प्राथमिकता दिउँ न भन्ने छ, के छ तपाईँको विचार, त्यो थोरै खुलाइदिनु न।
मलाई चाहिँ अरू गीतहरूमा पनि सक्छु जस्तो लाग्छ। अनि अरू त्यस्तै अवसरहरू आयो भने म खोज्छु। मलाई चाहिँ पप गीतहरू, लोकगीतमा पनि सक्छु जस्तो लाग्छ।
ठिक छ। अब तपाईँको चाहना होइन, तपाईँको इच्छा पनि पुरा होस्, कतै न कतैबाट पक्कै पनि तपाईँलाई अफर आउने नै छ होइन, अवसर दिने नै हुनेछ। र अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा आएका छौँ होइन, धेरै कुरालाई नलम्ब्याउँ, अब तपाईँबाटै कुरा टुङ्ग्याउन चाहन्छु म उहाँसँग अन्तिममा कुरा गर्छु। अब तपाईँले भिडियो खेल्नु भएको छ, अब पहिलोचोटि खेल्नुभयो, अब तपाईँको भिडियो अब धेरै दर्शकबिनहरूले पनि हेरिसक्नु भएको छ र तपाईँलाई चाहिँ अब म्युजिक भिडियो तपाईँको भिडियो हेरे बित्तिकै तपाईँलाई पनि त प्रतिक्रियाहरू आउने त गर्छ होला नि त, साथीहरू अन्य आफ्नो गाउँ ठाउँको साथीहरू चिनजानको साथीहरूबाट चाहिँ कस्तो कस्तो प्रतिक्रिया छ त्यो पनि थोरै खुलाइदिनु न।
गाउँको साथीहरूबाट गाउँमा
गाउँ अनि आफ्नो आफ्नो चिनजान फेसबुकतिर हुन्छ नि, भिडियो सेयर गरेपछि त अलिकति कमेन्ट समेन्ट यताउता आउने हुन्छ नि, त्यस्तो के कस्तो छ? अब जस्तै अब धेरै सुधार गर्नुपर्ने चाहिँ देखाएको छ है मुना भनेर भनेको छन् कि राम्रो चाहिँ यतिको अगाडि बढ्नु भन्ने खालको छ, के छ?
मैले त त्यो हेरेकै छैन भिडियो त, मैले गरेको भिडियो त हेरेको छु। अनि मेरो मनमा त्यो अलि मिल्दैन रहेछ त्यो भिडियो मोडलमा। अनि त्यस्तो चाहिँ केही आएको छैन। गाउँतिर साथीहरूसँग त्यस्तो भेटेको छु।
मुनाजी, जस्तै यहाँले चाहिँ यो भिडियोमा चाहिँ होइन मुख्य डान्स पार्टमा चाहिँ यहाँले यहाँको मुख्य भूमिका रहेको छ। समग्रमा यहाँलाई चाहिँ यो भिडियो चाहिँ कस्तो भयो जस्तो तपाईँलाई चाहिँ महसुस भएको छ?
यो चाहिँ हामीले पहिलोपटक खेलेको भिडियो हो। यो भिडियोमा भिडियो बनाउनलाई निकै प्रयास गरेका छौँ हामीले, धेरै नै सङ्घर्ष गरेका छौँ। अब राम्रो भयो कि भएन त त्यो दर्शकवृन्दहरूलाई नै थाहा छ, तर अब भोलिका दिनहरूमा पनि अझै राम्रो बनाउने छु भन्ने मेरो मनमा लागेको छ। यदि यो भिडियोमा कुनै कमी कमजोरीहरू छन् भने सुधार्नको लागि मौका दिनुहोला तपाईँहरूले, र कमेन्टमा पनि भनिदिनु होला। पछिका दिनहरूमा पनि राम्रै गर्ने प्रयास गर्छु।
ठिक छ, अब तपाईँको दिनहरू होइन अब अबका दिनहरू पनि राम्रोसँग अगाडि बढाउनु होला। अबका दिनहरूमा यदि तपाईँलाई अवसर आयो भने अरू अन्य अन्य भिडियोहरूमा पनि खेल्नु होला। त्यसरी नै अगाडि बढ्दै जानु होला। चेपाङ समुदायबाट एकजना राम्रो तपाईँ राम्रो मोडलको रूपमा निस्किनु भएको छ र यसलाई चाहिँ निरन्तरता दिनुहोला। तपाईँलाई अबका भविष्यमा चाहिँ अग्रिम राम्रो राम्रो कामहरू गर्दै जानु, राम्रो राम्रो भिडियोहरूमा खेल्दै जानु भन्दै तपाईँलाई चाहिँ यति शुभकामना दिन चाहेँ है। ठिक छ, अब अन्तिम त गर्नै छ, तपाईँलाई चाहिँ जस यो शुभकामना। अब म जीवी थापा सरसँग कुराकानी गर्न चाहेँ। जीवीजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आएका छौँ होइन। अब अन्तिममा जाँदा जाँदै जति पनि दर्शकहरूले चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ र हाम्रो म्युजिक भिडियोलाई हेरिसक्नु भएको छ होइन, उहाँहरूको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
जति पनि यो हाम्रो यो फूलवारी टेलिभिजन युट्युब च्यानल र चेपाङ मिडिया बाट चाहिँ जति पनि हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो हाम्रो यो चेपाङ जातीय कल्चर सम्बन्धीको एउटा चाहिँ यो जावी लात्ती सङ रिलिज भएको छ, यो हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब सेयर गरिदिनु होला र के कस्ता छ कमी कमजोरी त्यसको लागि सल्लाह सुझावहरू दिनु होला, यही भन्न चाहन्छु।
ठिक छ, अबका दिनहरूमा होइन अब तपाईँ पनि एउटा कोरियोग्राफरको नाताले होइन अगाडि बढ्दै हुनुहुन्छ। जस्तै अब अबका दिनहरूमा चाहिँ अब जस्तै चेपाङ समुदायकै व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ कि अर्थात् होइन अरू अरू पनि कुनै आयो भने उहाँहरूलाई पनि दिन्छु भन्ने छ, अब कतातिर चाहिँ तपाईँले जोड दिनुहुन्छ अलिकति बढी रूपमा?
एक त बडो गम्भीर प्रश्न राखिदिनु हो, त्यसको लागि धन्यवाद पनि छ। र अब यस्तो उसमा चाहिँ अब जुन म अब म्युजिक लाइनतिर जुन सुटिङ लाइनतिर चाहिँ हिँडिरहेको छु, अब त्यसको क्रममा आउने भावी दिनहरूमा अब आउने सुटिङहरू अब छोड्ने कुरो त भएन, लिनै पर्ने हुन्छ। तर पनि विशेष त अब यो चेपाङ जातिको हाम्रो उसमा चाहिँ काम गर्न पाउँदाखेरि म खुसी छु। त्यस्तै ऊहरू फेरि अबका दिनहरूमा पनि आइयो भने आनन्दले खुलेर हुन्छ।
ठिक छ, आजको लागि भने हामी अब छुट्टिनुपर्छ होइन, अन्तिममा आइसकेका छौँ। धेरै समय कुराकानी गरे पनि दर्शकहरूलाई अलिकति होइन बोर अल्छी लाग्ने हुन्छ, त्यही भएर आजको लागि भने हामी छुट्टिन्छौँ। तपाईँहरूले चाहिँ समय दिएर आउनुभयो होइन, मेरो लागि चाहिँ थोरै समय छुटेर दिनुभएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद हजुरहरूलाई पनि। यो जुन चेपाङ मिडिया र फूलवारी टेलिभिजन युट्युब च्यानल यहाँ दुवै च्यानललाई पनि मेरो एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, जुन महत्त्वपूर्ण समय दिनुभयो हामीहरूलाई पनि यहाँ आएर चाहिँ अब दर्शक सामु आफ्नो आफूले गरिरहेको कामका बारेमा चाहिँ भलाकुसारी गर्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, आजलाई छुट्टिन्छौँ, दुवैजनालाई नमस्कार है। दर्शकबिन, हामी आजको एपिसोडमा हाम्रो आजको छलफल सकिसकेको छ र यहाँलाई के कस्तो लाग्यो आज? विशेष त हामीले यो चेपाङ जातिको जावी लात्ती भन्ने म्युजिक भिडियो बाहिरिएको थियो, रिलिज भएको थियो र त्यही विषयमा बसेर हामी छलफल गरेका थियौँ र हामीले सकाइसकेका छौँ।
कति राम्रो देख्ने।
र जीवी थापा कोरियोग्राफर, निर्देशक, डाइरेक्टर र यता मोडल मुनाजीसँगको कुराकानी सकिसकेको छ र यहाँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएको छ। यहाँलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र के कस्तो लाग्यो यो भिडियोलाई कृपया यहाँले कमेन्ट पनि गर्नुहोला र त्यो म्युजिक भिडियो यदि तपाईँले हेर्नु भएको छैन भने त्यो जावी लात्ती सर्च गर्नुहोला। जावी लात्ती सर्च गर्ने बित्तिकै यहाँले भेटाउनु हुनेछ र चेपाङ भाषामै रहेको गीत र चेपाङकै मोडलहरू हुनुहुन्छ र के कस्तो लाग्छ यहाँले सल्लाह सुझाव दिएर चाहिँ यहाँहरूको प्रतिक्रिया आयो भने नै अझै कसरी चाहिँ अगाडि बढ्नुपर्छ, सुधार गर्नुपर्ने कुराहरू के के हो भन्ने कुरा सम्पूर्ण टिमलाई नै जानकारी हुनेछ र अलिकति सहयोग पनि मिल्नेछ भन्दै आजको एपिसोड, आजको कुराकानीलाई यहीँ टुङ्ग्याउन चाहन्छु। र यहाँले हेर्दै गर्नुहोला चेपाङ मिडिया युट्युब च्यानल र फूलवारी टेलिभिजन। हामी यस्तै यस्तै खालको भिडियोहरू लिएर यहाँहरूमाझ उपस्थित हुने बाचा गर्दै आजको लागि पनि कार्यक्रम म सञ्चालक पुर्ण चेपाङ र क्यामेरामा हुनुहुन्छ हरि कुमार चेपाङ सँगै हामी बिदा भयौँ। हवस् त, नमस्कार।